नेपालको अभिन्न अङ्ग रहेको लिपुलेखबाट व्यापारिक मार्ग प्रयोग गर्ने भारत र चीनको सहमति नेपालका लागि पूर्ण रूपमा अस्वीकार्य छ। हाल प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठनको कार्यक्रममा भाग लिन चीन भ्रमणमा हुनुहुन्छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै हुनुहुन्छ, जुन लिपुलेख प्रकरणमा नेपालको असन्तुष्टि प्रकट गर्ने उपयुक्त अवसर हो। नेपालको संसद र सम्पूर्ण नेपाली जनताको साथ प्राप्त प्रधानमन्त्री ओलीले सन्तुलित तर नेपाली जनताको शिर उच्च रहने गरी नेपालको भू अधिकारको पक्षमा उभिन आवश्यक देखिन्छ।
नेपालको स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानको सवालमा आजको समय अत्यन्तै संवेदनशील देखिएको छ। नेपालको अभिन्न भूभाग लिपुलेखमा चीन र भारतले आपसी सहमति गरी व्यापारिक मार्ग निर्माण गर्ने निर्णय गर्नु केवल नेपालको सार्वभौमिकतालाई उपेक्षा गर्नु मात्र होइन, अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादाको पनि उल्लङ्घन हो। नेपालले पटक पटक यसबारेमा दुवै देशलाई कूटनीतिक नोट मार्फत आपत्ति जनाइसकेको छ, तर दुवैले अहिलेसम्म चित्त बुझ्दो जवाफ दिएका छैनन्। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नुपर्ने हुन्छ। सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा सहभागी हुन चीन पुग्नुभएका प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग त्रिपक्षीय तथा द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यिनै भेटघाटहरू नेपालका लागि निर्णायक बिन्दु बन्न सक्छन्। प्रधानमन्त्री ओलीले लिपुलेख प्रकरणमा नेपालको प्रष्ट असन्तुष्टि दृढतापूर्वक राख्नुपर्छ। यो विषय उठान गरेर कूटनैतिक औपचारिकतामा सीमित गरिनु हुँदैन। सिङ्गो नेपाली जनता, संसद र कूटनीतिक क्षेत्रले प्रधानमन्त्री ओलीलाई बलियो साथ दिएका छन्। यस्तो दुर्लभ राष्ट्रिय एकता र समर्थनले प्रधानमन्त्री ओलीलाई आत्मविश्वासका साथ आफ्नो अडान राख्न बल पुर्याउँछ। लिपुलेखको भौगोलिक र ऐतिहासिक तथ्यहरूले प्रष्ट देखाउँछ कि यो क्षेत्र नेपालको सीमाभित्र पर्छ। भारतले सन् 2015मा एकपक्षीय रूपमा लिपुलेख कालापानी क्षेत्र हुँदै तिब्बततर्फको व्यापारिक मार्ग खुलाउने निर्णय गरेको थियो, जसमा चीनको पनि सहमति रहेको छ। यो निर्णयमा नेपाललाई न जानकारी दिएको छ न त सहमति नै लिएको छ। यस्तो निर्णयको दीर्घकालीन असर नेपालको भूमि स्वामित्वमा पर्न जान्छ। त्यसैले अहिलेको अवसरमा यो विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु कूटनीतिक, ऐतिहासिक र राष्ट्रियताको दृष्टिले अनिवार्य बनिसकेको छ। भारत र चीन दुवै शक्तिशाली छिमेकी हुन्, तर मित्रवत सम्बन्धको नाममा आफ्नो स्वाभिमान, अखण्डता र भविष्य गुमाउनु विवेकसम्मत हुँदैन। प्रधानमन्त्री ओलीले सन्तुलित ढङ्गले नेपालको अडान प्रष्टताका साथ राख्नुपर्छ। यथार्थमा बलियो कूटनीति भनेको सशक्त तर सभ्य असहमति हो। उहाँले चीन र भारत दुवैसँग नेपालको सीमा विवाद र आपत्ति प्रष्ट रूपमा राख्न सक्नुपर्छ। त्यसमा सन्तुलित भाषा तर दृढ अडान प्रयोग गरिनु आवश्यक छ। यो केवल लिपुलेखको मात्रै सवाल होइन, यो नेपालको भूगोल, इतिहास र भविष्य समेत जोडिएको सवाल हो। प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालले अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चमा आफ्नो हक र अधिकारका लागि आवाज उठाउने उपयुक्त मौका आएको छ। यो मौका गुमाउनु हुँदैन। प्रधानमन्त्री ओलीको कदम भावी पुस्ताले गर्वका साथ सम्झने बनाउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।